सरकारले देशकै पुरानो वीर अस्पताललाई थप सुविधा सम्पन्न बनाउन भक्तपुरको दुवाकोटमा सेवा विस्तार गर्ने भने पनि काम नहुँदा आयोजना नै अलपत्र परेको छ। वीर अस्पतालमा बढ्दो बिरामी चाप व्यवस्थापन गर्न र अत्याधुनिक स्वास्थ्य सेवा प्रवाहका लागि अस्पताल बनाउन विनियोजित बजेट समेत खर्च हुन नसकेको अवस्था छ।
भक्तपुरको दुवाकोटमा 550 रोपनी जग्गामा 1000 शैयाको विस्तारित वीर अस्पताल बनाउने भनिएको थियो। सुविधा सम्पन्न अस्पतालको आवश्यकता महसुस गरी आयोजना थालिएको भए पनि छुट्याइएको बजेट नै खर्च नभएर अलपत्र परेको छ। यो परियोजनाका लागि सरकारले पछिल्लो 2 वर्षदेखि निरन्तर बजेट विनियोजन गरेको छ। चालु वर्षमै विनियोजित 30 करोड रुपैयाँ खर्चै हुन सकेन भने आगामी वर्षका लागि समेत 40 करोड रुपैयाँ छुट्याइएको छ। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सका नाममा ल्याइएको यो जग्गामा अस्पताल निर्माणको विस्तृत अध्ययन समेत गरिएको छैन। 550 रोपनी जग्गामा अहिले साधारण तारबार र नेम्सको बोर्ड टाँस्ने बाहेक देखिने गरी कुनै काम भएको छैन। एकातर्फ वीर अस्पतालले बिरामीको चाप थेग्न सक्ने अवस्थामा छैन भने अर्कोतर्फ सेवा विस्तारका लागि छुट्याइएको रकम राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान न्याम्सले खर्च गर्न नसक्दा महत्त्वपूर्ण आयोजना नै बेवारिसे जस्तै भएको छ।
पनि बजेट छुट्यायो, तर यहाँ काम हेर्ने हो भने चाहिँ 2 वर्षको योभन्दा अगाडि कति बजेट छुट्यायो त्यसको काम भनेको यहाँ बोर्ड टालिएको छ, जग्गा छुट्यायो, त्यति हो। अब यसपालि के हुन्छ भन्ने कुरा पछि काम गऱ्यो भने देखिएला।
होइन, यहाँको जनताकोहरूको लागि चाहिँ अब स्वास्थ्यको लागि चाहिँ एकदम आवश्यक चिज हो कि स्वास्थ्य चिज। अब यत्रो जग्गा खाली छ, सरकारले बजेटमा त तोक्छ तर यसको लागि चाहिँ लागू चाहिँ गर्न सकेको छैन कि।
अस्पताल जस्तो संवेदनशील परियोजना निर्माणमै हेलचेक्र्याइँ गरिँदा सस्तो र स्तरीय स्वास्थ्य सेवा लिन नागरिकले सास्ती मात्र खेप्नु परिरहेको छ। स्वास्थ्य मन्त्रालय भने आगामी वर्ष बजेट खेर जान नदिने गरी काम गर्ने भनिरहेको छ।
त्यसको डिपिआर चाहिँ प्री डिपिआर रिपोर्टहरूसम्म भयो, अब डिपिआर रिपोर्टहरू तयार हुन सकेन। त्यो गर्दै जाँदाखेरि त्यसको फिजिबिलिटी स्टडीहरू गर्दाखेरि त्यसलाई चाहिँ विभिन्न हिसाबले अरू थप कार्यहरू गर्नुपर्ने जस्तो देखिया छ। त्यसले गर्दाखेरि आगामी सालमा यो पुरा गर्छौँ हामी।
दुवाकोटमा वीर अस्पतालको सेवा विस्तार गर्न 2073 सालमै योजना घोषणा गरिएको थियो। तर बजेट भएर पनि कामै नगरिनुले जनताको स्वास्थ्यप्रति सरकार र न्याम्स दुवै संवेदनहीन रहेको पुष्टि गर्छ। योजना र बजेट भएर पनि काम नगर्ने प्रवृत्ति यस्तै हुने हो भने सरकारका योजना कागजमा मात्रै हुनेछन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, दुवाकोट, भक्तपुर।